नमस्कार आज दर्शक, आज हामी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकको बारेमा छलफल गर्दैछौँ। केन्द्रीय समितिको बैठकमा नेताहरूको दृष्टिकोणहरू विभाजित छन्। एमसीसीको बारेमा चौतर्फी यतिखेर नेतृत्वमाथि दबाब छ, यथास्थितिमा पारित हुनु हुँदैन भनेर किन केन्द्रीय सदस्यले भनिरहेका छन्? साँच्चीकै एमसीसी पारित हुन्छ? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारको यतिखेर केन्द्रीय सदस्यहरूले किन आलोचना गरे त? आलोचना गर्नुपर्ने कारण र आधार के हो त? नेताहरूको सम्पत्ति जाँचबुझ गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर किन भनिरहेका छन् केन्द्रीय सदस्यले? भ्रष्टाचारको मुद्दा किन उठान भइरहेको छ केन्द्रीय समितिको बैठकमा र नेतृत्वको किन आलोचना, सरकारको कामको किन प्रशंसा भएन, किन रुष्ट छन् केन्द्रीय सदस्यहरू सरकारसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा पार्टीका प्रभावशाली नेता कर्ण थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन्, कार्यक्रममा स्वागत गर्न चाहन्छु। कर्ण थापाजी, तपाईँको पार्टीभित्र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको किन आलोचना भयो भन्नुहोस् त?
धन्यवाद। आलोचना पनि भएको छ र आलोचना मात्रै भएको छैन। उहाँले अगाडि सार्नुभएका दीर्घकालीन ढङ्गले यो राष्ट्रलाई अगाडि बढाउनका निम्ति, नेपाली समाजलाई अगाडि बढाउनका निम्ति निकै लामो त्याग तपस्याबाट प्राप्त भएको उपलब्धिलाई संरक्षण गर्नका निम्ति उहाँले चाल्नुभएका दीर्घकालीन कदमको पनि प्रशंसा भएको छ। आलोचना मात्रै भएको छैन।
प्रशंसा त कसले गरे बताउनुहोस् न। जसरी समूहगत रूपमा छलफलमा तपाईँहरू जुटिरहँदाखेरि कतिपयले त विरोध गरे नि त, कामै हुन सकेन जनताको चाहना अनुसार।
होइन, कतिपयले विरोध गर्ने कुरालाई मुख्य मान्नु भएन। मुख्य कुरा विरोध होइन। मुख्य कुरा भनेको अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीको छलफलमा, त्यो मिटिङमा छलफल कसरी भएको छ भने त्यसमा बहस भइरहेको छ, समीक्षा भइरहेको, होइन आलोचना मात्रै भएको छैन।
बहस मात्रै भएको छ, आलोचना भएको छैन सरकारको नेतृत्व।
त्यही भएन, हामी त्यति मात्रै भएको छैन।
मन्त्रीले राम्रो काम गर्न सकेन।
मैले भन्न खोजेको के हो भने केन्द्रीय कमिटीको बैठकमा यो विगत बैठकदेखि अहिलेको बैठकका बिचमा भएका कामहरूको बारेमा, सरकारको बारेमा, पार्टीभित्र भएका कामहरूको बारेमा त्यहाँ समीक्षा भइरहेको छ। त्यहाँ तथ्यहरू अगाडि सारेर तर्कहरू भइरहेको छ र त्यहाँ एउटा सही निष्कर्षतर्फ लैजानका निम्ति सबै केन्द्रीय सदस्यहरू जिम्मेवार ढङ्गले प्रस्तुत हुनुभएको छ।
तर कतिपयको टिका टिप्पणी तपाईँलाई थाहा छ एमसीसीको बारेमा?
केही अंशहरू
प्रधानमन्त्री केपी शर्माले गलत गर्नुभयो, उहाँ अल्पमतमा पर्नु भनेर बहस सुरु भएको छ।
अब यस्तो प्रकारको बाहिर कसले के छलफल चलाउँछ, कसरी प्रचार गर्छ, अब त्यो प्रचारको पछाडिका उद्देश्य के छन्, अब त्यतातर्फ गइयो भने चाहिँ अब फेरि हामी सही निष्कर्षमा पुग्दैनौँ।
तर पहिलो पटक प्रधानमन्त्री केन्द्रीय समिति अल्पमतमा पर्नुभयो नि त।
तर होइन, केन्द्रीय कमिटीमा न कुनै त्यस्तो बहस छलफल, कुनै मत मतान्तर अथवा मत प्रकट गर्ने कुरा भएकै छैन। विचार विमर्शहरू गर्ने बेलामा म पार्टीको केन्द्रीय कमिटीमा विगत 10 वर्षदेखि छु। पार्टीको केन्द्रीय कमिटीमा सबै केन्द्रीय सदस्यहरूले आफ्ना कुराहरू राख्नुहुन्छ, आफ्ना विश्लेषणहरू राख्नुहुन्छ, आफ्ना तर्कहरू राख्नुहुन्छ। त्यो राख्ने बेलामा पार्टीको केन्द्रीय कमिटीको अध्यक्षहरूका तर्फबाट या महासचिवका तर्फबाट या स्थायी कमिटीका तर्फबाट पेश भएको प्रतिवेदनमाथि चाहिँ धेरै टिप्पणीहरू हुन्छन्।
होइन, प्रतिवेदनमाथि काहीँ पनि टिप्पणी भएको छैन। अहिले त सरकारमाथि आक्रमण, भ्रष्टाचारको कुरा,
सरकारमाथि आक्रमण मात्रै भएको छैन। सरकारमाथि आक्रमणको प्रचार जति भएको छ, भित्र मैले के देखेको छु भने म आफै त्यहाँ सहभागीका हिसाबले तपाईँलाई भनिरहेको छु, त्यहाँ राम्रो समीक्षा भएको छ, राम्रो विश्लेषण भएको छ, सकारात्मक कुराहरू पनि आएका छन्, त्रुटिहरू छन्, कमीहरू छन् भनेपछि सच्याउँ पनि भनिरहेको छौँ। र हाम्रो पार्टीको केन्द्रीय सदस्यहरू त जिम्मेवार हुनुहुन्छ नि। हामी त राष्ट्र सञ्चालन गरिरहेको पार्टी हो नि। राष्ट्र सञ्चालन गरिरहेको पार्टीले म देशव्यापी रूपमा हामी हिँडेका छौँ, हामी गाउँ गाउँमा जान्छौँ।
सरकारसँग जनता रुष्ट भएको छैन। तपाईँले सर्वे गर्नु भएको छ?
हाम्रो कामै अहिले म त मूलभूत रूपमा पार्टीको काम गरिरहेको छु, सङ्गठनको काम गरिरहेको छु। सुदूरपश्चिम हाम्रो प्रदेशका गाउँ बस्तीहरूमा हामी गएका छौँ। जनताको चाहना भनेको के छ भने छिटोभन्दा छिटो हामीले राहत पाऊँ। हामीले निकै लामो सङ्घर्ष गऱ्यौँ, दुःख गऱ्यौँ, त्याग गऱ्यौँ। त्यो त्याग र बलिदानबाट प्राप्त भएको चिज चाहिँ नगुमोस् र हामीले काम गर्न पाऊँ, कामको हामीले सम्मान पाऊँ, कामको उचित ज्याला पाऊँ, हामी नेपाललाई आत्मनिर्भर बनाएर अगाडि बढौँ, यो जनताको चाहना हो। र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल उद्देश्य पनि यिनै चाहनाहरूलाई, जनताको चाहनालाई पुरा गर्ने हो।
त्यो चाहना त पुरा भएन नि त। हरेक तर तबकामा तपाईँहरूको बहुमत छ, प्रदेशमा तपाईँहरूको सरकार छ, केन्द्रमा तपाईँहरूको सरकार छ, स्थानीय तहमा तपाईँहरूको सरकार छ। तर एउटा राम्रो काम वर्तमान सरकारले के गर्यो भन्नुहोस् त?
होइन, एउटा होइन सयकौँ काम छन्।
बताउनुहोस् न आज नेपाली जनतालाई। कर्ण थापाजी,
त्यसमध्येमा म तपाईँलाई एउटा कुरा भन्छु। सबभन्दा पहिले सरकारले गर्ने भनेको चाहिँ राष्ट्रको स्वाभिमान र राष्ट्रको समृद्धिका निम्ति कामहरू गर्ने हो। मुख्य रूपमा हामीले गर्ने भनेको जनताको दीर्घकालीन उनका चाहना र आकांक्षाहरूलाई पुरा गर्ने काम गर्ने हो। सबभन्दा पहिले यो सरकारले गरिरहेको कामहरूमध्येमा म तपाईँलाई के भन्छु भने हामी नेपाल भनेको भूपरिवेष्टित राष्ट्र हो। हामी यदि बाँकी दुनियाँसँग हाम्रो कुनै सम्बन्ध गर्नुपर्छ भने हामीले चाहिँ भारतको बाटो भएर मात्रै जानुपर्ने प्रकारको स्थिति थियो। एक ढङ्गले हामी स्वतन्त्र भए पनि पूर्ण रूपमा स्वतन्त्र भएर हिँड्ने खालको परिस्थिति थिएन, जसका कारणले नेपालमा पञ्चायतको बेलामा पनि नाकाबन्दी भयो, पछिल्लो पटक पनि नाकाबन्दी भयो। अर्थात् हामीलाई अप्ठ्यारोमा पारेर हामीलाई न्याक्ने प्रकारको एउटा स्थिति थियो। त अहिले त्यो स्थितिको अन्त्य भएको छ। केपी ओलीकै नेतृत्वमा त्यो काम भएको हो। किनकि हामीले चीनसँग पारवान सम्झौता गरेका छौँ, हामीले ट्रान्समिसन लाइन विस्तार गर्ने कुरा सम्झौता गरेका छौँ र हामी अब चीनसँग जोडिएको समुद्रबाट विश्वसँग हामी सम्बन्धित बन्न सक्छौँ।
त्यसो वर्तमान सरकार चीनमुखी भयो, चीनको चाहना अनुसार काम गर्नुभयो प्रधानमन्त्री, तपाईँको भनाइ त्यही हो
होइन, हामी चीनमुखी पनि छैनौँ, हामी भारतमुखी पनि छैनौँ, हामी भारत विरोधी पनि छैनौँ, हामी चीन विरोधी पनि छैनौँ, हामी अमेरिका विरोधी पनि छैनौँ। हामी विश्वका सबै राष्ट्रहरू आफआफ्नो ढङ्गले चलिरहेका छन्, आफ्नो शक्ति सामर्थ्य आफ्नो स्थिति अनुसारका उनीहरूले परराष्ट्र सम्बन्धका नीतिहरू बनाउँछन्, सम्बन्धहरू विकास गर्छन्, विभिन्न प्रकारका योजनाहरू बनाउँछन्। त्यसमा सबै देशहरू स्वतन्त्र छन्। हामीले हाम्रो हित के हो हामीले त्यो हेर्नुपर्छ।
होइन? तपाईँहरूको राष्ट्रिय हित के हो त आजको दिनमा? भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग तपाईँहरू कसरी सम्बन्ध राख्नुहुन्छ भन्नुहोस् न?
हाम्रो राष्ट्रिय हित त हामी परराष्ट्र सम्बन्ध मार्फत के हामीले प्राप्त गर्न चाहन्छौँ भन्दा हामी अविकसित अवस्थामा छौँ, हामी कमजोर अवस्थामा छौँ, राष्ट्रिय अर्थतन्त्र हाम्रो बलियो बन्न सकेका छैन। हामीले शक्ति विदेशी राष्ट्रहरूको सहयोगको के अरे कूटनीति, सहयोगको कूटनीतिक सम्बन्ध हाम्रो प्रधान विषय हो। किनकि हामीले कसैसँग लड्नु छैन, हामीले कसैलाई पराजित गर्नु छैन, हामीले हाम्रो देशको विकास गर्नु छ, हाम्रो देशको पूर्वाधारको विकास गर्नु छ, हाम्रो देशको तपाईँको आवश्यक पर्ने मान्छेका जति पनि चिजहरू छन् त्यो चिज हामीले बनाउनु छ।
तर विकास कहाँ भएको छ? जनताहरू यति प्रताडित छन्, पीडित छन् हरेक क्षेत्रमा।
तपाईँ विकासको कुराका निम्ति हामीले तुलना गर्नुपर्ने हुन्छ। तपाईँले हामी त गाउँ बस्तीहरूमा जान्छौँ, अहिले हजारौँ किलोमिटर बाटो बनिरहेको छ। म यो नेपालको सबैभन्दा अविकसित अवस्थामा रहेको पछाडि परेको जिल्लाको नागरिक हो। मेरो जिल्लामा आजको 5 वर्ष अगाडि एउटा बाटो हाम्रो सदरमुकामसम्म पुगेको थिएन। अहिले हाम्रा त्यहाँ 9वटा इलाकाहरू छन् भन्नाले हरेक गाउँ बस्तीहरूमा अहिले हाम्रा ती सबै इलाकामा सबै इकाइहरूमा हाम्रो बाटो पुगेको छ। अनि पुल पुलेसाहरू बनेका छन्। विद्यालय पहिले म पढ्ने बेलामा बाजुरा जिल्लामा एउटा विद्यालय मात्रै थियो, त्यो 41-42 सालतिरको कुरा हो, धेरै अगाडिको कुरा पनि होइन। अहिले हामीसँग प्रत्येक गाउँपालिकामा एउटा माध्यमिक विद्यालय बनेको छ, 3वटा क्याम्पस सञ्चालन भएका छन्। यही काठमाडौँमा तपाईँ हेर्नुहोस्, म जुन बेला काठमाडौँमा पढ्न आएको थिएँ त्यो बेलामा क्याम्पसहरूको सङ्ख्या त हामीले औँलामा गर्न सक्थ्यौँ। अब अहिले कतिवटा क्याम्पस छन् र कतिवटा विषय पढाइ भइरहेको छ, तपाईँ हामीले राम्रै गरी अध्ययन गर्नुपर्ने हुन्छ। यत्रा जति पनि अब तपाईँ अस्पतालहरू हेर्नुहोस्, अब वित्तीयहरू निकायहरू हेर्नुहोस्, के अरे बैङ्कहरू हेर्नुहोस्, यो सबै विकास त अहिले पछि भएको हो नि त,
तर देश बनाउनको लागि विदेशीको अनुदान र सहयोग तपाईँहरूलाई चाहिन्छ होइन?
एकदमै चाहिन्छ।
अमेरिकाले दिन खोजेको अनुदान एमसिसी आज तपाईँको पार्टीभित्र भालुको कम्पट भएको छ, विरोधका स्वरहरू धेरै आइरहेछन्, पारित गर्नुहुन्न भन्ने जनमत छ। अब तपाईँहरू के गर्नुहुन्छ?
यसलाई त पारित गरेर त अगाडि जानुपर्छ। त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने हामीले लिएको नीति भनेको वैदेशिक सहयोग लिनुपर्ने खालको हामी अवस्थामा छौँ। म तपाईँलाई हाम्रो नेपालको मात्रै कुरा गर्दिनँ। नेपाल भनेको अहिले परनिर्भर अवस्थामा छ, हाम्रो स्थिति परनिर्भरता हो, हाम्रो आवश्यकता आत्मनिर्भरता हो, हामी आत्मनिर्भरतातर्फ जानुपर्छ। विश्व परिस्थिति भनेको अन्तर्निर्भरतामा आधारित छ। नेपाल मात्रै होइन, अमेरिकालाई चीनको सहयोग, चीनलाई अमेरिकाको सहयोग, जापानलाई भारतको सहयोग, पाकिस्तान र भारतका बीचमा धेरै ठुलो द्वन्द्व छ हामी भन्छौँ। भारत र पाकिस्तानको पनि उनीहरूले अर्थ राजनीतिका हिसाबले हामीलाई कहाँनिर आफ्नो हित हुन्छ भनेर अहिलेको विश्व राजनीतिको सम्बन्ध भनेको त्यसरी विकास भएको छ। यहाँ हामीले यो बारेमा राम्रो गरी चर्चा गरिँदैन। अहिले अमेरिकालाई चीनले ट्रिलियन डलर ऋण दिएको छ। अब हामीले यहाँ के प्रचार नेपालमा गरिरहेका छौँ भन्दाखेरि अमेरिका र चीनको त सम्बन्धै हुँदैन क्या हो, बोलचालै हुँदैन क्या हो, त्यस्तो प्रकारको व्याख्या हामी गर्छौँ।
तर भीमरावले कार्यक्रममा आएर भन्नुभएको छ एमसिसी नेपाल र नेपालीको लागि हितकर छैन, यो राष्ट्रघाती काम हो, राष्ट्रिय स्वाधीनतामा आक्रमण गरेको छ।
कसले भन्नुभयो भन्नेमा म जान्न, म कसले भन्नुभयो भन्नेमा म जान्न।
संविधानमाथि चोट पुर्याएको छ। तपाईँकै पार्टीको नेता हो नि भीम रावल।
एमसीसीमा एमसीसीको प्रावधानभित्र एमसीसी आउनुभन्दा त्यसको पृष्ठभूमिमा जे त्यसको पृष्ठभूमि छ त्यो नेपाल जस्ता देशहरूले माग गरेर संयुक्त राष्ट्रसङ्घमा निकै लामो पहल र प्रयत्न गरिसकेपछि विकसित देशहरूले अल्प विकसित र विकासशील समेतका देशहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर कमजोर देशहरूको लबिङमा आएको सहायता हो यो। यो अमेरिकाको कुनै स्ट्राटेजी यहाँ पुरा गर्नका निम्ति, उसको इच्छा पुरा गर्नका लागि होइन।
तर सैन्य गठबन्धन नेपाललाई लिएर जानको लागि सहयोग गरेको, अनुदान दिएको अमेरिकाले 55 अरब रुपियाँ।
गलत कुरा हो, एकदमै गलत कुरा हो।
भीम रावलले तर्क दिनुभएको छ।
होइन, म कसले भन्नुभयो भन्नेमा जान्न, फेरि पनि ऋषिजी, म व्यक्तिमा जान चाहन्न, म व्यक्तिमा जान चाहन्न, जो सुकैले भन्नुभएको होस्, कुन कुन होइन, 100% गलत कुरा हो भनिसकेँ मैले।
होइन, किन नजाने? सुदूरपश्चिम प्रदेशको तपाईँको पार्टीको कमान्डर हो उहाँले भनेको कुरा तपाईँलाई विश्वास छैन? ठ्याक्कै भन्नुहोस् न तपाईँ। भीम रावलको कुरा 100% गलत हो।
एकदमै गलत कुरा हो, एकदमै गलत कुरा हो। र म तपाईँलाई के भन्न चाहन्छु भने एमसीसी को परियोजना त्यो राष्ट्रवाद, राष्ट्रघातसँग, देशभक्ति या देशको विरोधी भनेर यसरी प्रचार गर्नु भनेको विडम्बना हो, दुःखद हो। यो भनेको विषयवस्तुलाई तोडमोड गरेर मान्छेको ध्यान अन्यत्र केन्द्रित गर्ने, देश विकासतर्फ लागिरहेका मान्छेहरूलाई अन्त मोड्ने, केही सस्तो लोकप्रियताबाट आफूले जनसमर्थन प्राप्त गर्ने यो गैर जिम्मेवार राजनीतिको पराकाष्ठा हो भन्छु म यसलाई। यसो गर्नु हुँदैन कसैले पनि।
होइन, तपाईँकै पार्टीका नेताले यसो भनिरहँदाखेरि तपाईँहरू कारवाही गर्नु न, अनुशासन कारवाही हुँदैन।
त हाम्रै पार्टीका नेताहरूले भने पनि त्यस कारणले त अहिले म तपाईँलाई के भन्छु भने तपाईँको टेलिभिजन छ, तपाईँ टेलिभिजनको सञ्चालक हुनुहुन्छ, तपाईँले कार्यक्रम चलाउनुहुन्छ, अनि तपाईँले के बोल्नुहुन्छ भन्ने प्रकारको कुराको त तपाईँको मूल्याङ्कन त अडियन्सले गर्छ नि। हो, त्यसै गरिकन हामी जति पनि राजनीतिमा लागेका मान्छेहरूको पनि के नठानौँ भन्दाखेरि हामीले जे भन्यौँ त्यो मान्छेले जे पनि पत्याइरहेको छ भन्ने होइन। लोकप्रियताका निम्ति फेरि सस्ता कुराहरू गर्ने पनि होइन। मलाई कुनै लोकप्रिय हुनु छैन।
तर नेपाल कम्युनिस्ट पार्टीभित्र भीम रावल यतिखेर वाह राष्ट्रवादी नेता।
त्यस्ता वाइ वाइ भएका धेरै मान्छेहरू यदि आधारहीन छन्, तथ्यहीन कुरा बोलिरहेका छन्, त्यो सत्यमा आधारित छैन भने त्यो कुरा चाहिँ भोलि क्लियर भएर जान्छ। म कसैलाई पनि के भन्न चाहन्छु भने मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। तपाईँले भीम रावल भीम रावल भनेर पटक पटक भन्नुभएको छ, म व्यक्तिमा जान चाहन्न, जोसुकै व्यक्ति होस्। हामी कुनै वाइ वाइ भएर देश बन्ने भए त वाइ वाइ त धेरै मान्छेहरू भएका छन् नि त, वाइवाईले देश बन्ने होइन नि। देश त बरु विरोध होस्, आलोचना होस्, तर त्यो सही होस्, सत्य होस्, ठिक होस्। ठिक भयो भने आज प्रमाणित नभएको कुरा आज कसैले पत्याउँदैन र मान्दैन भने त्यो भोलि प्रमाणित हुन्छ नि त। त्यसैले म केमा जान चाहन्छु भने एमसीसी नेपालमा कुनै पनि राष्ट्रघात हुने कुरा छैन। त्यहाँ जम्मा दुईटा परियोजना हामीले बनाउने भनेका छौँ। नेपालले नै प्राथमिकता निर्धारण गरेको हो। 5वटा प्राथमिकता निर्धारण गर्ने सिलसिलामा एउटा हामीले भन्यौँ ट्रान्समिसन लाइन। किन ट्रान्समिसन लाइन भन्यौँ त भन्दाखेरि हामीसँग त 72,000 मेगावाट बिजुली उत्पादन गर्ने जलस्रोत छ नि त। अनि त्यो हुनुको अर्थ भनेको के हो, त्यसलाई त उत्पादित गरेर हामीले के गर्छौँ त? के तपाईँसँग ल मान्नुहोस्, अबको हामी 5 वर्षपछि हामीसँग 10,000 मेगावाट हामीसँग विद्युत भयो, अनि त्यो विद्युतलाई हामीले के नेपालमा थामेर राख्छौँ, थुनेर राख्छौँ? हामीले त व्यापार गर्नु पर्यो नि। ऊर्जा व्यापारका निम्ति अहिलेको यो 400 केबीको प्रसारण लाइन बनाउने भनेको त त्यो त बिजुली हिँड्ने बाटो हो। त्यो त मानिलिनुहोस् कि हाम्रो सडकको हिसाबले भन्ने हो भने एकैछिन थोरै थोरै त मैले राम्रोसँग अध्ययन गरेको छु र अध्ययन गरेरै भनिराखेको छु।
तर तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ।
अहिले हामीले गाडी चलाउनका लागि हामीलाई 6 लेन चाहियो। अहिले कुनै बेलामा हामीलाई के थियो, 1 लेनको बाटोले पनि पुग्थ्यो, भनेपछि अहिले त 6 लेन हामीलाई चाहिरहेको छ नि। हो, अहिले हामीलाई 400 केबीको चाहिएको छ। हामीले उत्पादन बढाउँदै गयौँ भने त्योभन्दा बढ्ता ठुलो हामीलाई ट्रान्समिसन लाइन पनि चाहिन्छ। त हामीले कम्तीमा त्यो अहिले लगभग 4000 मेगावाट विद्युतको त्यो भार त्यसले वहन गर्न सक्छ। भनेपछि त्यो नेपालमै थुनेर राख्ने त होइन। अब हामीले त भारतमा बिक्री गर्ने कुरा हामीले गऱ्यौँ। त भारतमा बिक्री गर्ने कुरा गरेपछि त्यसपछि हामीले यहाँ अर्को चर्चा पनि छ, भारतको किन सहमति चाहियो भन्ने। भारतमा बिक्री गर्छौँ जब हामीले गोरखपुरसम्म पुर्याउँछौँ भनेपछि अनि गोरखपुरमा ट्रान्समिसन लाइन लैजानका निम्ति भारतको सहमति चाहिन्छ कि चाहिँदैन? यो राष्ट्रवादसँग जोडिएको छैन, यो एमसीसी परियोजना सम्पन्न गर्ने कुरासँग जोडिएको छ। त्यो कहाँ कहाँ लैजाने हो भन्दाखेरि जुन जुन रुटमा लैजाने हो।
तर राष्ट्रिय स्वाभिमान त हामी सबै नेपालीको साझा एजेन्डा होइन।
राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्ने भनेको राष्ट्रको समृद्धिमा, राष्ट्रको विकासमा, राष्ट्रको उन्नतिमा, राष्ट्रको प्रगतिमा त्यसले निर्धारण गर्छ।
होइन, देशभन्दा ठुलो पैसा हुन्छ र?
अनि देशभन्दा ठुलो पैसा कसले भनेको छ? देशले।
भीमरावले भन्नुभएको छ 55 अर्ब रुपियाँ आज हाम्रो देशको लागि चाहियो, तपाईँहरू लिँदै हुनुहुन्छ अमेरिकासँग, तर त्यो त ठुलो रकम होइन, किन लिने, देशलाई घाटा हुने काम
अनि उहाँले भनेको कुरा गलत हो त्यो। अनि रकम ठुलो हो कि सानो हो भन्ने होइन, हामी केमा लगाउँदैछौँ भने दुई ठाउँमा। म तपाईँलाई अलिकति
होइन। 55 अर्ब रुपियाँ देशको लागि कुनै ठुलो रकम होइन उहाँको भनाइ, देशमा विकास गरौँ
होइन खरब रुपियाँ होइन, यो पैसामा छलफल भएकै छैन यहाँ।
होइन, पैसामा मात्रै छलफलको विषयवस्तु बन्न सक्छ नि
हामी छैन छैन छैन। म तपाईँलाई के भन्न चाहन्छु भने यो अरब हो कि खरब हो ठुलो कुरा होइन। त्योभन्दा ठुलो कुरा के हो भने हामीले त हामीलाई चाहिएको चिज हामी बनाउँदैछौँ नि त, हामीले रोजेको कुरा हामी बनाउँदैछौँ नि। हामीले ट्रान्समिसन लाइन बनाउनु छ, 400 केबीको बन्ने हो, हामी 305 किलोमिटर बाटो स्तरोन्नत गर्ने हो। स्तरोन्नत भन्नाले कस्तो हो भन्दा नयाँ बाटो बन्दैन, तर त्यो एकदम स्ट्यान्डर्डको बाटो बन्ने हो। अनि त्यो रोडमा कहाँनिर राष्ट्रवाद आउँछ, राष्ट्रघात हुन्छ? रोड बनाउँदा राष्ट्रघाती हुने, ट्रान्समिसन लाइन बनाउँदा राष्ट्रघाती हुने।
होइन। अमेरिकन सैनिक नेपालमा आउँदैछ अरे, सैन्य गठबन्धन नेपाल जाँदैछ अरे, इन्डो पेसिफिकमा नेपाल जाँदैछ
अनि अमेरिका हो। अब यस्तो म तपाईँलाई अलिकति अनुरोध गर्न चाहन्छु, इन्डो पेसिफिक अलगै प्रोजेक्ट हो, अलगै स्ट्राटेजी हो। त्यसमा जाने या नजाने नेपालको कुरा हो। त्यहाँ जानका लागि त्यो इन्डो पेसिफिक भन्ने बित्तिकै आइलाग्ने चिज होइन क्या त्यो। त्यसमा तपाईँ जाने हो भने सहमत हुनुपर्छ र हस्ताक्षर गर्नुपर्छ। अनि जसरी किन हामीले बिआरआई अमेरिका के अरे चीनको परियोजना हो, उसले चीनदेखि युरोपसम्म बाटो बनाउने ठुलो एम्बिसन ल्याएको छ। अब त्यो बिआरआई भन्ने बित्तिकै के नेपाललाई आइलाग्ने हो र? हामी त्यसमा सहमत भयो भने, हस्ताक्षर गर्यो भने, त्यसलाई हामीले मान्छौँ भनेर स्वीकार गरेपछि मात्रै हुने हो। त्यसै गरिकन इन्डो पेसिफिक जहाँसम्म छ, इन्डो पेसिफिक बारेमा छलफल छुट्टै गरौँला। त इन्डो पेसिफिकमा जाने कि नजाने भन्ने कुरामा त्यो इन्डो पेसिफिकसँग त्यसै जोड्नु हुँदैन,
होइन। अहिले त तपाईँलाई थाहा छ 55 अर्ब रुपियाँलाई जोडेर इन्डो पेसिफिकमा नेपाललाई लिएर जानको लागि अमेरिकाको रणनीति हो भनेर धेरैको टिका टिप्पणी छ।
त्यसमा कुनै सम्बन्ध छैन, त्यसमा कुनै साइनो छैन त्यसको।
अमेरिकाले किन दियो त अहिले आएर यो अनुदान?
अमेरिकाले त यो त यसो हो, एमसिसी भनेको चाहिँ 2002बाट सुरु भयो, 4मा एमसिसी परियोजनै बन्यो। त्योभन्दा अगाडिदेखि नै नेपालमा यो एमसिसी कसरी आयो भन्ने बारेमा त्यसको ब्याकग्राउन्डमा हेर्नुभयो भने 1996देखि नै नेपालको स्थितिका बारेमा अध्ययन भएको छ, 2006सम्मको अध्ययन भएको छ। त्यो धेरै लामो अध्ययन विश्लेषण, त्यसबाट हामी त 2011मा त्यसमा प्रवेश गऱ्यौँ। 2011देखि तमाम मान्छेहरू त्यसमा छलफल बहसमा छन् नि त। ती सबै मान्छेहरू त जीवितै छन् त अहिले। ती के सबै नेपाल विरोधी हुन्? अनि केही केही मान्छेलाई मात्रै नेपालको चिन्ता हुन्छ? अनि अहिलेको प्रधानमन्त्रीलाई देशको चिन्ता नहुने, अनि जसले जिम्मा लिइरहेको अर्थ मन्त्रालय अर्थमन्त्रीलाई देशको चिन्ता नहुने, अनि नेपाली काङ्ग्रेस जस्तो पार्टी जो हिजो प्रधानमन्त्री त्यो बेलाका अर्थमन्त्री, यो त राज्य भनेको त निरन्तर उत्तराधिकारवाला संस्था हो नि त। राज्य भनेको अहिले उत्पत्ति भएको होइन नि। हामी कहिले कहिले यहाँ भन्ने गर्छौँ नेपालमा होइन एउटा राजनीतिक स्थिरता भएन, सोचमा स्थिरता भएन भन्छौँ। कहिले के भनिदिन्छौँ भन्दाखेरि हिजो गरेको कुरा आजै उल्टाउने। आज तपाईँले एउटा काम गर्नुभयो, तपाईँले उल्टाउनु भयो, भोलि अर्को आउँछ अर्कोले उल्टाउँछ। यो देश कसरी बन्छ? कस्तो हामी राजनीतिक कल्चर स्थापित गर्छौँ?
किन अमेरिकन गभर्मेन्टको वक्तव्य तपाईँले पढ्नु भएको छ? त्यतिखेर सहायक राज्यमन्त्रीले भनेको कुरो पनि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ र उनीहरूले स्पष्ट रूपमा भनेका छन् इन्डो पेसिफिकमा नेपाललाई लिएर जानको लागि यो अनुदान हो, सैन्य गठबन्धन नेपाल जान सक्छ।
होइन, त्यसो भनेको छैन। हामीले जब म तपाईँलाई स्पष्ट ढङ्गले भन्न चाहन्छु, नेकपाको स्थायी कमिटीको बैठक बस्यो र स्थायी कमिटीमा धेरै ठुलो चर्चा भयो, परिचर्चा भयो। त्यहाँ निष्कर्ष कहाँ पुगे त भन्दा इन्डो पेसिफिक के हो, इन्डो पेसिफिकसँग यो एमसिसीको सम्बन्ध छ कि छैन, त्यसलाई हेरौँ र हालसम्म हेर्दा तथ्यले एमसिसी र इन्डो पेसिफिक एउटै होइन, तैपनि त्यसमा छलफल गरेर सचिवालयले निर्णय गरोस् भनेको बेलामा त्योभन्दा पछि आधिकारिक रूपमा अमेरिकाको प्रतिनिधित्व भनेको व्यक्तिले गर्दैन कि संस्थाले गर्छ। हाम्रो पनि त कुनै व्यक्तिले प्रतिनिधित्व गर्दैन नि त। नेपालमा यत्रा धेरै राजनीतिक पार्टीका मान्छे छन्, सबैले देशको प्रतिनिधित्व गर्दैनन्।
तपाईँले अमेरिकन एम्बेसीको पत्र राम्रोसँग हेर्नु भएको छैन, वक्तव्य पढ्नु भएको छैन?
अनि म हो अमेरिकन एम्बेसीको पत्रैको म तपाईँलाई आउनु खोज्दैछु। अमेरिकी एम्बेसीले 10वटा त्यहाँ बुदामा के भन्यो भन्यो, इन्डो पेसिफिकमा नेपाल जाने नजाने उसको इच्छाको कुरा हो, त्यो र एमसिसीको कुनै सम्बन्ध छैन। एमसिसी भनेको हाम्रो विकास परियोजना हो, यसमा कुनै सैन्य रणनीति छैन, क्लियरै भन्यो त। अनि त्यसपछि अनि कहाँको कुन चाहिँ व्यक्तिले छुट्टै भनेको कुराका पछि जाने? हामी व्यक्तिले के भन्छ भन्ने होइन, हामीले हेर्नु के पर्छ भन्नुहुन्छ भने हामी त सम्झौताको कुरा गरिराखेका छौँ होइन। सम्झौता भन्ने बित्तिकै दुईटा पक्ष हुन्छ। यसमा त अझ के छ भने म तपाईँलाई विनम्रताका साथ तपाईँको लोकप्रिय कार्यक्रम तपाईँ एउटा लोकप्रिय सञ्चालक, धेरैले सुन्नुहुन्छ यो कार्यक्रम, म अनुरोध गर्न चाहन्छु, सम्झौताका दुईटा पक्ष हुन्छन्। कुनै कुनैमा के हुन्छ भन्दाखेरि त्यो दुईटै पक्षको हानि या फाइदामा सम्झौता बन्छ। यो कस्तो किसिमको हो भन्नुहुन्छ भने हामीले दुईटा चिजका लागि अमेरिका सहयोग गर्ने एउटा पक्ष, हामी उपयोग गर्ने पक्ष। नेपालमा बाटो बनाएर अनि अमेरिकी सेना आउने भन्ने कुरा काहीँ मिल्छ? म तपाईँलाई यस बिचमा भन्न चाहन्छु, यो सारा भ्रम जो सिर्जना गरिँदैछ, मैले बुझेसम्म स्थिति के हो भने नेपाल सरकार होइन, सिँगै नेपाली जनताले हस्ताक्षर गरेर यो अमेरिकी सेना नेपालमा आएर बस्देऊ न भने पनि अमेरिकी सेना आउँदैन नि। अमेरिकी सेना आउने त अमेरिकाको नीति छ नि। अमेरिकी सेना भने खेलबाड हो, ऊ जहाँ पाए त्यहीँ जान्छ, जहाँ पाए त्यहीँ कुद्छ।
तर तपाईँकै पार्टीका कतिपय नेताहरूले मसँग अन्तर्क्रिया गर्दा, अन्तर्वार्ता दिँदा, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर आफ्नो कुरा राख्दाखेरि प्रष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि ऋषि धमलाजी अघि अघि एमसिसी पछि पछि अमेरिकन सेना नेपालमा
योभन्दा तथ्यहीन, योभन्दा जनतालाई मूर्ख बनाउने, मान्छेलाई उल्लु बनाउने, मान्छेको ब्ल्याकमेलिङ गर्ने भावनामाथि नेपालमा एउटा कस्तो छ भन्नुहुन्छ भने राष्ट्रियता, राष्ट्रवाद, देशभक्ति भन्ने शब्दावली प्रयोग गरिदिएपछि अब मान्छे अलिअलि त्यत्तिकै कुद्छन्, ओहो भनेर संवेदनशील हुन्छ। अहिले नेपाली जनताको संवेदनामा खेल्न खोजिया छ, भावनामा खेल्न खोजिया छ। राष्ट्रवाद भनेको के हो? राष्ट्रलाई गरिब बनाउने, अन्धकारमा राख्ने, कमजोर अवस्थामा राख्ने, विकास नगर्ने, सचेत र सङ्गठित हुन नदिने, योग्य र सक्षम बन्न नदिने, अनि केही टाठाबाटाहरूले अनि जे बात त्यहीमा कुदाउन सकिने, त्यहाँ राष्ट्रवाद हुन्छ।
अब पारित हुन्छ होइन, एमसिसी गभर्मेन्टले पारित गर्छ, प्रतिनिधि सभाबाट पारित हुन्छ।
एमसिसीलाई पारित गर्नुपर्छ र सँगै म तपाईँको कार्यक्रममा विनम्रताका साथ सबैलाई अनुरोध गर्न चाहन्छु, नेपालका विद्वानहरूलाई, बुद्धिजीवीहरूलाई, राजनीतिज्ञहरूलाई हामी असाध्यै धेरै जिम्मेवार बनौँ। यहाँ एउटा कोसिस के भइराखेको छ भने यो 5 वर्षीय परियोजना छ, यो 5 वर्षमै सम्पन्न गर्नुपर्ने हुनाले त्यो सम्पन्न गर्नका निम्ति कतिपय चिजहरूलाई अलिकति त्यहाँ राम्ररी सम्पन्न गर्ने गरी त्यहाँ व्यवस्थाहरू गरिरहेछ। विवाद खडा गरिदिएर मान्छे भड्काउने, अर्थात् अमेरिका र नेपालको सम्बन्धमा चिसोपना ल्याइदिने अथवा अविश्वासको स्थिति खडा गरिदिने। अविश्वासको स्थिति खडा गर्दाखेरि त यत्रो ठुलो परियोजना आउँदैछ, यो फेरि एकपटक आउने होइन, यो एकपटकका लागि होइन। हामीले यो परियोजनालाई ठिक ढङ्गले सम्पन्न गऱ्यौँ भने अहिले जो एमसिसीमा गएका 49 देशहरूमध्ये कतिपयले सेकेन्ड फ्रेजको, कतिपयले थर्ड फ्रेजको पनि सहयोग लिएर काम गरिरहेका छन्। विकास हुन नदिने, बाधा र व्यवधान सिर्जना गर्ने, भोलि यिनीहरूले के भन्ने भन्दा यस्तै मान्छेहरूले खोइ त विकास, सरकारले के गर्यो, परिणाम खोइ।
त्यसो भए भीम रावल विकास विरोधी नेता हो नेपाल कम्युनिस्ट पार्टीभित्र।
म त्यस्तो ब्लेम लगाउन चाहन्न। म भन्न के चाहन्छु भन्दा जिम्मेवार बनौँ, उत्तरदायी बनौँ, जवाबदेही बनौँ, तथ्यहीन कुरा नगरौँ। अब यसले समस्या के खडा गरिदिन्छ भन्नुहुन्छ भने मलाई जति पनि बहस गर्न आपत्ति छैन कि जे प्रावधानहरू सम्झौतामा छन् त्यसलाई विश्लेषण गरौँ, त्यसलाई व्याख्या गरौँ, यस्तो छ नि भनेर भनौँ, ठिक छ। हुँदैन भएका चिज पनि त्यहाँ छन् भनिदिएर, जस्तो उदाहरणका लागि तपाईँ भन्नुहोस्, अब लेखा परीक्षण नेपालले गर्न पाउँदैन, स्पष्ट ढङ्गले त्यो लेखाएको छ कि महालेखा परीक्षकले लेखा परीक्षण गर्न पाउँछ। लेखा परीक्षणै अन्तर्राष्ट्रिय स्तरको लेखा परीक्षक नियुक्त हुन्छ, त्यो कुनै एपोइन्टमेन्ट हुने होइन कि त्यसलाई चाहिँ आह्वान गरिन्छ र योग्य लेखा परीक्षकले लेखा परीक्षण गर्ने भनेको छ। अब त्यसै गरिकन तपाईँ भन्नु अब कि अब त्यो नेपालको कानुन लागू नहुने, अमेरिकाको कानुन लागू हुने भन्ने बाहिर प्रचार गरिदिएका छन्। त्यहाँ भनेको के हो भन्दा सम्झौता गरिसकेपछि, सम्झौता गर्नुभन्दा अगाडि धेरै चिजहरू पुरा हुनेछन्।
सम्झौता गरिसकेपछि अमेरिकन कानुन अनुसार काम हुनु पर्यो।
होइन होइन होइन, त्यही गलत गलत यस्तो कुरा भइदियो भने त बडा दुःख हुन्छ। तपाईँ जस्तोले यस्तो कुरालाई क्लियर गर्नु पनि आवश्यक हुन्छ। म तपाईँले राम्रो मौका दिनुभयो मलाई। अमेरिकी कानुन लागू हुन्छ भने होइन कि सम्झौता हुनुभन्दा अगाडि धेरै जो आवश्यक कानुनहरू सबै परिमार्जन गरेको हुनुपर्छ, उपयुक्त स्थिति बनाएको हुनुपर्छ। सम्झौता लागू भइसकेपछि नेपाल कानुन बाजियो भने सम्झौता लागू हुन्छ भन्ने दुवै पक्षको बुझाइ छ, शब्दावली नै छ। भन्नुको मतलब के हो भन्नुहुन्छ भने हाम्रा त अनेक कानुनहरू बनिरहन्छन्, धेरै कानुनहरू छन्, भोलि हामीले कुनै नयाँ कानुन पनि ल्याउँला। मानिलिनुहोस् यो सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा कुनै कानुनी बाधाका कारणले परियोजना ढिलो भयो भने त उद्देश्यमा त सफल भइएन नि, 5 वर्षमा सम्पन्न गर्ने भनेको छ। यसमा अरू कुनै केही पनि चिज छैन।
अमेरिकाको कानुन लागू हुने भने होइन, सम्झौता भन्नाले त हामीले गरेको सम्झौता लागू हुन्छ भने हो नि त, होइन?
संसदबाट पारित हुन्छ भनेर तपाईँले तर्क गर्नुभयो। पार्टीभित्र त महाभूकम्प गएर पार्टीलाई छेदविच्छेद बनाउँछै बनाउँदैन।
मैले वास्तवमा बडो संवेदनशील ढङ्गले यो कुरालाई लिएको छु। तपाईँले भनेको कुरा बडो सही हो र दुखद पनि हो। हामीले जबरजस्ती समस्या खडा गर्ने हो कि राजनीतिले समस्या समाधान गर्ने हो? यहाँ केही मान्छेको बुझाइ के हो भने हाम्रो एउटा मनोविज्ञान नै उल्टो छ। अहिलेको सत्तामा पुगिरहेका पार्टीहरू पनि धेरै लामो प्रतिपक्षीय भूमिकामा रहे। नेपाल देशै त्यस्तो भयो कि किराँत, लिच्छवी, मल्ल, शाह काल हेर्नुहोस्, नेपाली जनतालाई हेरेर विकास गर्ने, शासन चलाउने व्यवस्था थिएनन् ती। अनि लामो समयदेखिको हाम्रो मनोविज्ञान के बन्यो भने राज्य विरोधी बन्यो, राज्य व्यवस्था विरोधी बन्यो, सरकार विरोधी बन्यो र हामी केही केही कुराहरू विरोध गरिदिएका भरमा जनमत प्राप्त गरेर नेता पनि बन्यौँ। बदलिएको परिस्थितिलाई हामीले महसुस गरिराखेका छैनौँ, ख्याल गरेका छैनौँ। त्यस कारणले विरोधमा समर्थन प्राप्त हुन्छ, समर्थन भए भइगयो नि हो, समर्थनका लागि होइन। जनमत हामीले कसरी प्राप्त गर्नु पर्यो भने मान्छेलाई सही कुरा बुझाएर, स्पष्ट कुरा बुझाएर, ठिक कुरा बुझाएर तब मात्रै हामीले जनसमर्थन लिने गर्नु पर्यो। अब अहिले यहाँ के भइरहेको छ भन्नुहुन्छ भने मानिलिनुहोस् कि अब अहिले मैले अस्तिदेखि भनिराखेको छु, धेरैपल्ट बोलिसकेँ, यो एमसिसीमा नेपाल सिँगै देश एक पक्ष हो, अमेरिका सहयोग पक्ष हो, हामी सबै एक भएर बोल्नु पर्यो नि। त मलाई अरू पार्टीमा बाहिर, पार्टीभन्दा बाहिर फेरि त्यो जवाबदेहिता देखाएको छु। नेपाली काङ्ग्रेसले एकदम जवाबदेहितापूर्ण ढङ्गले यसमा व्यवहार गरेको छ, अरू राजनीतिक पार्टीले त्यही गरेका छन्। किन भन्दाखेरि देशको मामला हो भनेर नै उहाँहरूले गर्नुभयो। काङ्ग्रेसको बेलामा भयो भनेर होइन, काङ्ग्रेसको मात्रै बेला छैन नि त, अरू सबै राजनीतिक पार्टीहरू पनि सन् 1911 देखि त विभिन्न पार्टीहरू सरकारमा गए
तर तपाईँको पार्टीका नेताहरूको तर्क त तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ नि त। पार्टी नै फुट्न सक्छ यसलाई पारित गर्दाखेरि।
हो, त्यता लैजानका लागि कोसिस भइराखेको छ। म त्यस कारणले अघि मैले भने, फेरि दोहोऱ्याउँछु म, तथ्यमा आधारित भइकन बहस गर्दा बिग्रदैन। अब तथ्यहीन ढङ्गले हुँदैन भएका चिजहरूलाई प्रचार गर्दाखेरि चाहिँ जनमत बेठिक बन्छ। हो, केही मान्छेहरू जबरजस्त रूपमा जानी जानिकन नेपाली जनमतलाई भड्काउने, नकारात्मक मनोविज्ञान बनाउने, नकारात्मक जनमत बनाउनका निम्ति सोची विचारिकन लागिरहेका छन्। यो कुरा सफल हुन दिनु हुँदैन। हामीले बनाउने भने त सङ्घर्षको कालमा एकैछिन
त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस् न, प्रचण्ड र केपी शर्मा ओलीको कुरा मिल्छ यसमा सेन्ट्रल कमिटीमा?
100% मिल्छ। यदि त्यो कुरा मिलेन भने म तपाईँलाई भनिदिन्छु, आज यो पार्टी एकता के का निम्ति गर्नुभएको थियो? झगडा गर्नका निम्ति, एकअर्काको गाँड कोराकोर गर्नका निम्ति, एकअर्कालाई समाप्त गर्नका निम्ति त्यो थियो कि हामीले सुखी नेपाली समृद्ध नेपालको नारा पुरा गर्ने, समाजवादसम्म जाने लक्ष्यका निम्ति सम्पूर्ण नेपाली जनतालाई मार्गदर्शन गर्छौँ। कम्युनिस्ट पार्टीहरू टुटफुटका कारणले गर्दाखेरि नेपाली जनताको चाहना पुरा हुन सकेन। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई समर्थन गरे, सहयोग गरे, तर धेरै टुक्रा टुक्रामा रहेका कम्युनिस्ट पार्टीका कारणले गर्दाखेरि यो देश बन्न सकेन। काङ्ग्रेसप्रति मोहभङ्ग भयो जनताको, कम्युनिस्टहरूप्रति आकर्षण छ, तर हामी विभाजित छौँ। हामी सिँगै नेपाल बनाउँछौँ, सिँगै नेपालीको भावनाको कदर गर्छौँ र उनीहरूका चाहना र आकाङ्क्षालाई पुरा गर्छौँ भनेर पार्टी एकता गरे कि अनि भोलि कुनै बेलामा फल्नालाई ठिक पारौँला, अल्लालाई ठिक पारौँला, त्यसलाई हटाउँला, म हौँला, यस कारणले एकता गरेका थियो। त्यस कारणले उहाँहरू जवाबदेही हुनुहुन्छ, उहाँहरू जिम्मेवार हुनुहुन्छ। यो पार्टी एकता हाम्रा दुईटै अध्यक्ष केपी शर्मा ओली र कमरेड प्रचण्डकै साहसिक निर्णय, सुविचारित निर्णय, त्यसका आधारमा भएको थियो। अब यहाँ के गर्न खोजिएको छ भने म तपाईँले यहाँनिर अलिकति कुरा, हिजो एकता चाहिराखेका थिएन, एकतै नभएको भए चाहिँ कम्युनिस्ट पार्टीको लगभग 2/3 सरकार बन्दैन थियो। हो, हिजैदेखि यो नचाहिरहेका मान्छेहरू अहिले अब केपी ओली र प्रचण्डको बीचको त्यो एकतालाई र देशको दूरगामी भविष्यतर्फको उहाँहरूको यात्रालाई असफल बनाउन चाहन्छ। यो असफलतातर्फ गयो भनेपछि नेपालको राजनीतिक स्थिति कहाँ पुग्छ? नेपाली जनता राजनीतिप्रति वितृष्णा सिर्जना हुन्छ। राजनीति भनेको त्यस कारणले म भन्छु समस्या समाधानका लागि हो।
तर नेताप्रति जनताको असन्तुष्टि बाहिर आइसक्यो, वितृष्णा त आइसक्यो।
होइन, तपाईँ वितृष्णा आयो भनेपछि म के भन्न चाहन्छु भने हाम्रो दायित्व भनेको त जनतालाई सन्तुष्ट गराउने होला नि त, असन्तुष्ट गराउने हो र? हामीले प्रश्न गर्ने हो कि जवाब दिने हो?
जवाब तपाईँले किन दिन सक्नु भएन त?
हो, हामीले जवाब दिनुपर्छ, हामी जवाब दिइरहेका छौँ।
जनताले किन सन्तुष्ट पार्न सक्नु भएन? प्रदेश सरकारको कुरा गर्दा आज कन्तव्यको अवस्था छ, सुदूरपश्चिमको मुख्यमन्त्रीले काम गर्न सक्नु भएको छ?
हामी त्यो जवाब दिने सिलसिलामै एमसीसी बनाऊ भने हो, एमसीसीको सहयोग लिउँ भने हो। जवाब दिने सिलसिलामै हामीले रेलमार्ग बनाऊ भने हो। जवाब दिने सिलसिलामै हामीले त्यो त भनेर होइन नि त, गरेरै देखाउनका लागि हो नि। हामीले हाम्रो अन्तर्राष्ट्रिय पहिचान बनाऊ भनेको हो। हामीले जवाब दिने सिलसिलामै भनेको हो कि हामीले कसैसँग लड्नु छैन, चीनसँग लड्नु छैन, भारतसँग लड्नु छैन, अमेरिकासँग लड्नु छैन। हामीले हाम्रो देशको प्रगति गर्नु छ, उन्नति गर्नु छ, हामीले त्यो भनेका हौँ। त त्यो के आधारमा भनेका हौँ त भन्दा हजारौँ वर्षदेखि चलिआएको समाजका विकृति विसङ्गतिहरू छन्, डङ्गुरका डङ्गुर छन्, समस्याका खातका खात छन्। हामीले एक एक गर्दै समाधान गर्दै लैजानुपर्छ। त्यस कामका निम्ति धैर्यता पनि चाहिन्छ। त्यसका लागि आधार तयार हामीले गऱ्यौँ, कानुन बनायौँ, संविधान बनायौँ। अब यो अहिलेको जुन अधिकार सम्पन्न भएको जुन प्रजातान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था छ, यसलाई असफल हुन दिनु हुँदैन, यसलाई सफल बनाउनुपर्छ। हो, त्यो सफल बनाउनका लागि जनताको विश्वास जित्नुपर्छ। जनताको विश्वास जित्ने गरी काम गरौँ। त्रुटि छन्, कमी छन् भने सच्याउँ भन्ने त मान्न सकिन्छ।
त्यसो प्रदेश सरकारले राम्रो काम गरेको छ, सुदूरपश्चिम सरकारले
सुदूरपश्चिम सरकारले कोसिस राम्रो गरी गरिरहेको छ।
जनताको मन जित्न सकेको छ? तपाईँ भन्नुहोस् है ठ्याक्कै।
अब त्यहाँको सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीको इमान्दारितापूर्वक काम गर्न खोज्नु भएको छ। अब होइन, परिणाम त यस्तो हो, परिणाम मैले तपाईँलाई भने हामीले स्थानीय जनप्रतिनिधिहरूलाई बोलाएर सबै त्यहाँका हामीले जितेका सबै जनप्रतिनिधिहरूले के के काम गर्नुभयो भनेर 3 दिनै हामीले भेला गरेका थियौँ।
तर परिणाम त जनताले पाएका छैन, सुदूरपश्चिममा विकास त भएको छ।
त्यहाँ यति राम्रा राम्रा उदाहरणीय कामहरू भएका छन्, तर भए के दियो भन्नुहुन्छ भने प्रचार नकारात्मक चिजको हुने, सकारात्मक चिजको नहुने एउटा यो दुःखद स्थिति पनि छ। र अहिले स्थानीय सरकारहरूले राम्रा कामहरू पनि गरेका छ, प्रदेश सरकारले राम्रो काम पनि गरेका छ।
त्यसो सङ्कट छैन प्रदेशको सरकारको लागि आजको दिनमा, सङ्घीयता चुनौती छैन।
होइन, सङ्घीयता त चुनौतीको कुरा होइन। हरेक व्यवस्थामा तपाईँ 500 वर्षदेखि चलिआएको बेलायतको त्यो राज्य व्यवस्थामा पनि सङ्कट हुन्छन्, चुनौती हुन्छन्। अमेरिका धेरै लामो समयदेखि स्थिर प्रकारको राजनीतिक व्यवस्थामा गएको छ, त्यहाँ पनि समस्या र चुनौती त हुन्छन् नि। चुनौतीहरूलाई त सामना गरेर अगाडि बढ्ने हो, होइन?
त्यसो अहिलेको मुख्यमन्त्री राम्रो काम गर्नु भएको छ, सफल मुख्यमन्त्री हो।
होइन, एउटा व्यक्तिमा म जान्न कि उहाँहरूको कोसिस राम्रो छ, हामीले नकारात्मक कुरा मात्रै नगरौँ, हामीले सकारात्मक कुरा पनि गरौँ। कोही मान्छे नियतवश गलत ढङ्गले चलेको छ भने त्यहाँनिर हामीले खबरदारी गर्नु पर्यो। त्यहाँनिर खबरदारी गर्ने संस्था छन्। जस्तो अघि तपाईँले कुरा गर्दै नि भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि त राज्य संयन्त्र छन् नि त, राज्य संयन्त्रले काम गर्नुपर्छ नि त। अनि त्यसको विधि नै छैन र उपाय नै छैन त। उपाय त छ, हामी सही उपायमा नजाने, प्रचारमुखी कामहरू बढी गर्ने। कसैले भ्रष्टाचार गरेको छ भने तपाईँ अख्तियारमा जानुहोस् न, उजुरी गर्नुहोस् न त, कारवाही सुरु त्यसले गर्ने हो नि त। त्यो मैले कारवाही गरेर त कारवाही सुरु भएको मानिँदैन।
तर अख्तियारले पनि ठुल्ठुला नेताहरूलाई त कहिल्यै कारवाही गर्दैन नि, पक्राउँदैन नि।
होइन, ठुल्ठुला त्यसै गर्ने होइन नि त, उसले पनि त तथ्य आधार चाहियो नि त। हामी त विधिको शासनमा छौँ, विधिको शासनमा त सबै प्रक्रिया हुन्छ नि। तपाईँमाथि कुनै ब्लेम लाग्यो मानौँ, अनि तपाईँले त प्रतिरक्षा गर्न पाउनुहुन्छ नि, तपाईँले त प्रमाणित गर्नुपर्छ नि। म माथि कसैले कुनै आरोप लगायो, आरोप प्रमाणित गर्नुपर्छ नि। यो हामी त्यो प्रणालीमा छौँ नि त।
अब तपाईँले भन्नु प्रदेशमा राम्रो काम भएको छ, उन्नति र प्रगतिको पथमा मुख्यमन्त्री हुनुहुन्छ, भ्रष्टाचार अन्त्य कति भएको छ त्यो आगामी दिनमा हामी बहस गरौँला। र प्रदेशमा तपाईँ र भीमरावलको पनि द्वन्द्व छ अरे नि।
होइन, द्वन्द्व होइन, हामी बहसमा छौँ, हामी छलफलमा छौँ, हामी सधैँभरि यो छलफल र बहस गरिरहन्छौँ। मैले छलफल र बहस गर्दा तथ्यहीन ढङ्गले नगरौँ, तथ्यहरूलाई अगाडि सारेर, आँकडाहरूलाई अगाडि सारेर छलफल गरौँ। के का लागि हामी छलफल गर्छौँ भन्नुहुन्छ भने तपाईँलाई एउटा कुरा म विनम्रताका साथ आग्रह गर्छु। कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोध त्यो विभिन्न प्रकारको हुन्छ। त्यो सैद्धान्तिक हुन्छ, वैचारिक हुन्छ, दार्शनिक हुन्छ, राजनीतिक हुन्छ, सबै प्रकारको हुन्छ, त्यो कार्यशैलीगत पनि हुन्छ। अन्तर्विरोध कस्तो हो त्यसलाई हामीले खुट्याउनुपर्छ। पार्टीभित्रको अन्तर्विरोध मित्रतापूर्ण हो, एकअर्कालाई समाप्त पार्नका लागि होइन। अब अहिले त्यो विधि, त्यसको विधि के हुन्छ? एकता, सङ्घर्ष, एकता। पार्टीभित्रको अन्तर्विरोध एकतामा आधारित हुन्छ, एकता प्रधान हुन्छ त्यहाँ। शत्रुतापूर्ण अन्तर्विरोध भयो भनेपछि सङ्घर्ष प्रधान हुन्छ। त्यसैले यो अहिले केही केही मान्छेहरूले गरेका तर्कहरू सुन्दाखेरि मित्रतापूर्ण अन्तर्विरोधलाई शत्रुतापूर्ण ढङ्गले परिभाषित गर्ने अथवा कसैलाई समाप्त गरिदिने। उदाहरणका लागि मान्नुहोस्, तपाईँको मैले कुनै कमजोरी भेटेँ, कमजोरी त हरेक मान्छेका हुन्छन् नि, राम्रै गर्न खोज्दा पनि हुन्छ नि। अनि त्यो कमजोरीलाई भनेको भने भनेको भने भने गरेर तपाईँलाई समाप्त पार्नका लागि हो कि तपाईँलाई सुधार गर्नका लागि हो? हो, सरकारको आलोचना पनि यो विषय हुन्छ। कमीहरू छैनन् म भन्दै भन्दिनँ, किन हुँदैन थिए, गर्नुपर्ने अनगिन्ती कामहरू छन्। तर हामीले कमजोरीलाई त्यो खुइल्याउनका लागि कि सुधारका लागि भन्दा हामीले सुधारका लागि गर्नुपर्छ। यो यस कारणले मैले भनिरहेको छु, यो सरकारलाई सफल बनाउनु सम्पूर्ण नेकपाका नेता कार्यकर्ताको दायित्व हो, सिँगै नेपाली जनताको पनि हो भन्छु। किन यसको अर्को विकल्प छैन। हामीले रोजेर लडेर ल्याएको व्यवस्थाको नेतृत्व अहिले स्थिर सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको छ। यो सरकार असफल हुनु भनेको चाहिँ भोलि त्यसो भए यसको विकल्प के त? अर्को कुन सरकार, अर्को कुन व्यवस्था?
प्रचण्ड प्रधानमन्त्री हुने केपी शर्मा ओली असफल पारेर।
अब यस्तो प्रकारको कुरामा जाने हो भने त त्यसो भए हामीले पार्टी एकता गरेर हामी स्थिर सरकार दिन्छौँ, राजनीतिक स्थायित्व कायम गर्छौँ, हामी दीर्घकालीन प्रकृतिका ठुल्ठुला काम गर्छौँ, हामी समाजवादमा जान्छौँ भन्ने कुरा त फजुल भयो नि त। जनतालाई ढाँट्ने, आफैले अस्थिरता सिर्जना गर्ने, यो गर्न मिल्छ? यो मिल्दैन। त्यस कारणले उहाँले भनिसक्नुभयो त 5 वर्षका लागि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ निर्वाचित हुनुभएको छ। पार्टीको अध्यक्ष दुईटा अध्यक्ष हुनुहुन्छ, अर्को अध्यक्ष कार्यकारी नै अध्यक्ष प्रचण्ड हुनुभएको छ। यहाँ त कुनै विवाद छैन। पार्टीलाई बलियो बनाउनु पर्यो, पार्टीलाई अझ एकताबद्ध पार्नु पर्यो। पार्टीभित्र म तपाईँलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु र अरू नेताहरूलाई पनि भन्न चाहन्छु, यहाँ अहिलेका सन्दर्भमा मुख्य महत्त्वपूर्ण नेता भनेको कमरेड केपी ओली, कमरेड प्रचण्ड नै हो। उहाँहरूलाई फुटाएर अनि आफ्नो केही सानोतिनो दुनो सोझ्याउने जो कोसिस अरूले गरिरहनु भएको छ, उहाँहरू त्यो भ्रममा पर्नु हुँदैन। सिङ्गो पार्टीपन्थीको पनि एउटै आवाज हुनुपर्दछ, मूल नेतृत्वलाई एकताबद्ध पार्ने, त्यसलाई बलियो बनाउने र उहाँहरूकै नेतृत्वमा हामीले प्राप्त गर्ने उपलब्धिहरू हामीले प्राप्त गर्ने हो। नभएपछि हामी विनाशको बाटोमा जान्छौँ। कसैले रोक्न सक्दैन, कसैले थाम्न सक्नेवाला छैन। यहाँ जति सुकै ठुला कुरा गरून्, कसैले कुनै नाम भएकाले गरून्, अरूसँग त्यो सामर्थ्य शक्ति छैन। किनकि खास कालखण्डमा एउटा एउटा नायक हुन्छ। पृथ्वीनारायण शाहले एकता गर्नुभयो भनेर हामीले नेपाल एकताको कुरा गर्छौँ नि, के उहाँले मात्रै गर्नुभएको थियो त? सारा मान्छे लड्ने थिए नि, तर अगुवाईको नेतृत्व पृथ्वीनारायण शाहले नै गरेको हामी मान्छौँ। अहिलेको सन्दर्भमा नेकपाको अगुवाई गर्ने अगुवा नायक भनेको प्रचण्ड र केपी ओली नै हुनुहुन्छ। धन्यवाद, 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 धन्यवाद।
Thank you so much Karna Thapaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।